तपाईँले बजेटै हेर्नु भएको रहेन रहेछ। चर्च बनाउनको बजेट हेर्नुहोस् कति छ भनेर पहिला। र यहाँ त शून्य हो नि क्रिस्चियनिटी पहिला, हो कि होइन भन्नुहोस् त? चर्च पनि शून्य हो। 15,000 भन्दा बढी चर्चहरू अस्तिसम्म लास्ट इयरसम्म थिए, अहिले हेर्नु भने I think it's almost double. कसरी हुन्छ त? कहाँबाट आयो त बजेट? कसरी बनिरहेछ त गाउँ गाउँमा यत्रो चर्चहरू? हेर्नुहोस्, वास्तविक इसाई जुन छ नि नेपालको, त्यसले कहिले पनि धर्मान्तरण गराउँदैन, गराउँदै गराउँदैन, त्यसमा हिँड्दै हिँड्दैन, धर्मान्तरण गराउनेमा उसले विश्वास गर्दैन।
मन्दिरहरू निर्माण भइरहेको छ भने चर्चहरू पनि निर्माण हुनु त फेरि अस्वाभाविक त होइन होला।
अस्वाभाविक होइन, तर 80-85% हिन्दू भएको देशमा 5% भन्दा 0% भएको इसाईहरूको चर्च र मन्दिरको तुलना गरेर हेर्नुहोस् न त, कति छ मन्दिर र कति छ चर्च। हामी त सनातनीहरू हो, हाम्रोमा त पहिल्यैदेखि मन्दिरहरू छ, तर राज्यले लगानी पनि गरेको छैन कि अहिले मन्दिरहरूमा। मैले हेरेँ, मैले गोर्खामा गएर भने, गोर्खाको त्यो गोरखकाली गोर्खा दरबारमा गएर भने, मैले उहाँहरूलाई भने, त्यहाँनिर तपाईँको हरेक गाउँमा 80देखि 85वटा चर्च बनेको छ। अनि त्यो बजेट छ हाम्रो राज्यसँग। अनि 5% भन्दा लेस होइन उहाँहरूको पपुलेसन, कसरी यो लेभलको स्केल अप भइरहेछ बजेटमा? 85% तपाईँले पपुलेसन अनुसार बजेट डिस्ट्रिब्युसन हुनुपर्ने हो भने त यहाँ त गली गलीमा हामीले मन्दिर देख्न पर्ने हो, ठाउँ ठाउँमा देख्नुपर्ने। म कुनै धर्मको विरोध होइन कि, तर मान्छेहरूले चाहिँ यस्तो भाष्य निर्माण गरिदिन्छन् कि हामीहरूले हिन्दू धर्मको वकालत गर्ने बित्तिकै हामी चाहिँ पश्चगामी हौँ, हामीले चाहिँ हीनताबोध महसुस गर्नुपर्छ, तिमीहरू धर्मको व्यापार गर्ने, के अरे धर्मको चाहिँ राजनीति गर्ने भन्छन्। धर्म बचाउनको लागि राजनीति गरिराखेको हो।